साथीहरू नमस्ते। यदि तपाईँ नेपाल प्रिमियर लिगमा डुबिसक्नु भएको छ र यदि तपाईँलाई थाहा छैन कि नेपालको अन्डर 19 टिम अहिले युएईमा ACC Under 19 Asia Cup खेल्दैछ र त्यही टुर्नामेन्ट अन्तर्गत नेपालले आफ्नो आज अन्तिम खेल खेल्यो अफगानिस्तानसँग, यदि हो भने don't worry, म तपाईँलाई यो भिडियोमा कम्प्लिट अपडेट दिनेछु। So let's get started. ACC Under 19 Asia Cup अन्तर्गत नेपालले आफ्नो ग्रुप स्टेजको लास्ट म्याच खेल्यो, जुन थियो अफगानिस्तान अन्डर 19 टिमसँग, र नेपालले यस म्याचमा केवल एक रनले मात्रै विजय भयो। एक साइडले हेर्दाखेरि नेपालका ब्याटरहरूले फेरि एकचोटि निराश पारे, किनभने यस्तो लागिरहेको थियो कि नेपालको टप अर्डर होस् या मिडल अर्डर, कुनै पनि ब्याट्सम्यानले आफ्नो रेस्पोन्सिबिलिटी लिएन र के भन्छ यसलाई यो म्याचले फेरि एकचोटि डुबाउन लागेका थिए। तर thanks to lower order batsman, lower order batsman भनौँ या बलर भनौँ, उनीहरूले अलिकति जिम्मेवार भएर खेले र यो म्याचलाई एउटा जित भयो, सान्त्वना जित भए पनि एटलिस्ट एउटा म्याच जिताउन सक्सेसफुल भयो। जब यो म्याच सुरु भएको थियो, सुरुदेखि नै नेपाल हाबी भएको थियो यो म्याचमा, किनभने नेपालका बलरहरूले फेरि एकचोटि राम्रो प्रदर्शन गरेर अफगानिस्तानले एउटा सानो टोटलमा अल आउट गरे। I think 123 रनमै अल आउट गरे। तर अर्को साइडमा जब चेज गर्न आएका थिए, नेपालका टप अर्डर ब्याट्सम्यानले फेरि एकचोटि निराश गरे। सबै तिनवटा ब्याटर फेरि फ्लप भयो भने मिडल अर्डरका ब्याट्सम्यानहरू पनि कुनै पनि जिम्मेवारी लिन सकेन र भकाभक आउट हुन थाले। नेपालका ब्याटरहरूले आफ्नो रेस्पोन्सिबिलिटी नदेखाए पनि नेपालका बलरहरूले तिनवटा म्याचमा आफ्नो रेस्पोन्सिबिलिटी देखाए र यस म्याचमा अगेन नेपालको ब्याटरहरूले केही गर्न नसके पनि अलमोस्ट यो म्याच हराइ नै सकेका थिए। तर नेपालका बलरहरूले यो म्याचलाई बलिङ साइडबाट पनि जितायो भने ब्याटिङ लास्टमा चेजिङ गर्दाखेरि ब्याटिङ पनि गरेर यो म्याचलाई जिताइदिए। अब म म्याच सेन्टरमा जान चाहन्छु र ब्याकग्राउन्डमा यो स्कोर कार्ड तपाईँसँग सेयर गर्न चाहन्छु र अलिकति डिस्कस गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो एसियन क्रिकेट काउन्सिलको अफिसियल वेबसाइट हो र आजको म्याचको यहाँ स्कोर बोर्ड राखिएको छ, जुन चाहिँ तपाईँसँग म डिस्कस गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ, अफगानिस्तान अन्डर 19 भर्सेस नेपाल अन्डर 19। अब रिकर्ड, I mean result के भएको थियो? Nepal won by one wicket, only one wicket। अब सबैभन्दा पहिले म्याच डिटेलमा जाउँ। टस कसले जितेको थियो त्यो भेरिफाई गरौँ। Toss win by Afghanistan won the toss and elected to bat भन्दाखेरि अफगानिस्तानले टस जित्यो र ब्याटिङ गर्न आयो, यानि अफगानिस्तान फर्स्ट ब्याटिङ गर्यो। सो अफगानिस्तानको ब्याटिङ पनि हेरिहालौँ। अफगानिस्तानको ब्याटिङबाट महमुद खान र उजरेला नैजाजीले ओपनिङ गरेका थिए। हेर्न सक्नुहुन्छ कि दुवै ब्याट्सम्यान 0-0 रनमै आउट भयो, डक आउट, दुइटै ब्याट्सम्यान डक आउट भयो। अब फलो विकेटमा देखाउन चाहन्छु। फर्स्ट ओभरमै के भन्छ फर्स्ट विकेट झरेको थियो भने थर्ड ओभरमा सेकेन्ड विकेट झरेको थियो, यानि अफगानिस्तानले आफ्नो खाता पनि खोलेको थिएन र आफ्नो फर्स्ट विकेट गुमाइसकेको थियो। तर त्यसपछि थर्ड नम्बरमा आएका ब्याट्सम्यान फैजल खानले अलिकति रेस्पोन्सिबिलिटी लिएर, I mean जिम्मेवारी तरिकाले खेले, एक साइडले सम्हालेका थिए र 52, 67 बलमा खेलेर 52 रन बनाए। त्यसपछि हेर्न सक्नुहुन्छ, अरू कुनै पनि ब्याट्सम्यान छैनन् जसले चाहिँ के भन्छ राम्रो, मतलब राम्रो स्कोर गरेछ। फर इक्जाम्पल नाइन यदि काउन्ट गर्नु पऱ्यो भने 9 2 1 9 12 1 1 10 11 15 6 भन्दाखेरि चाहिँ के भन्छ सबै ब्याट्सम्यानहरूले चाहिँ एकदम पुवर ब्याटिङ गरे। साथै नेपालका बलरहरू छन्, उनीहरूको बलिङमाथि अफगानिस्तानका ब्याट्सम्यानहरूले पुरै निरीह देखिए। अब नेपालको बलिङ पनि हेऱ्यौँ। फर्स्ट त्योभन्दा पहिले फलो विकेटहरू नेपालको, सरी, अफगानिस्तानको फर्स्ट विकेट के भन्छ फर्स्ट ओभरमै झरेको थियो भने, माने 0 रनमै झरेको थियो भने त्यसपछि 1 रनमा झऱ्यो दुई विकेट। त्यसपछि थर्ड विकेट 32, 74, 72, 75, 80, 80, 92। हेर्न सक्नुहुन्छ, लगातार इन्टरभलमा नेपालका बलरहरूले चाहिँ विकेट लिइराखे, जसका कारणले नेपाल, सरी, अफगानिस्तान एकदम लो स्कोरमा अल आउट भयो। यानि के भन्छ अफगानिस्तान केवल 35.4 ओभर खेल्न पायो र 123 रन मात्रै बनाउन पायो 10 ओभर 10 विकेट गुमाएर। अब बलिङतर्फ हेर्नु पऱ्यो भने हेमन्त धामी, कप्तान हेमन्त धामीले दुई विकेट लिए। त्यस्तै अभिषेक तिवारीले पनि दुई विकेट लिए। त्यस्तै गरेर उनिसले तिन विकेट लिए भने सन्तोष यादवले तिन विकेट लिए। भन्दाखेरि के भन्छ अलमोस्ट सबै बलरले, एक नरेन साउद छोडेर सबै बलरले एकदम राम्रो राम्रो तरिकाले बलिङ गरे र एकदम पुरा ब्याट्सम्यान, अफगानिस्तानका ब्याट्सम्यानलाई पुरा प्रेसरमा राखेको थियो। जब यो म्याचको फर्स्ट इनिङ सक्यो, त्यसपछि सबैले लागेको होला कि अब नेपाल मजाले जित्न सक्छ, किनभने 123 रन, 50 ओभरमा 123 रन बनाउनु भनेको ठुलो कुरा होइन। तर यहाँ म अरूको भन्दिनँ, तर म आफ्नो भन्छु, म यहाँ गलत साबित भयो, किनभने जब नेपालले चेज गर्न आयो, नेपालको ब्याट्सम्यान फेरि एकचोटि हेर्नु सक्नुहुन्छ निराश पारे। के भन्छ आकाश त्रिपाठी र मयन यादव, जुन चाहिँ मयन यादवले फर्स्ट गेममा हाफ सेन्चुरी बनाएको थियो भने सेकेन्ड गेममा चाहिँ के भन्छ चाँडै आउट भयो भने मयन यादव फेरि एकचोटि फ्लप भयो, या सेकेन्ड थर्ड म्याचमा फ्लप भयो। अब फेरि आकाश त्रिपाठी के भन्छ केही पनि गर्न सकेन, 30 बल खेले जाबो 9 रन मात्रै बनायो। त्यस्तै गरेर मयन यादव पनि 9 बल खेलेर 1 रन मात्रै बनायो। त्यसपछि अर्जुन कुमार, जुन अलिकति प्रेसरमा थिए, किनभने लगातार दुईवटा म्याच फ्लप भइसकेको थियो, अलिकति प्रेसरमा थियो। त्यसैले गर्दाखेरि बिस्तारै बिस्तारै खेल्दै थिए। त्यसैले उनले एक साइडबाट चाहिँ हल्का सा इनिङ मतलब राम्ररी सम्हालेका थिए। उनी हेर्न सक्नुहुन्छ, 62 बल खेलेर 21 रन मात्रै बनाए। त्यसपछि त्यो पनि कुनै खास ठुलो इनिङ भन्दिनँ, किनभने टप अर्डर नेपालको भनेको टप अर्डर आकाश त्रिपाठी, महेन्द्र यादव र अर्जुन कुमारलाई मात्रै यो टिम टिकेको छ। माथिको टप अर्डर सक्यो भने यो टिम एकदम धरास्त हुन्छ, तासको पत्ती जस्तै ढल्न थाल्छ। तर यहाँ र त्यस्तै भयो, हेर्नु सक्नुहुन्छ, सन्तोष यादव पनि 15 बल खेलेर 7 रन बनाए, नरेन भट्ट पनि 6 बल खेलेर 2 रन बनाए, त्यसपछि रोशन विश्वकर्मा 7 बल खेलेर 9 रन बनाए, त्यस्तै गरेर उत्तम राणा मगर विकेट किपर 16 बल खेलेर 2 रन मात्र बनाए। यानि तपाईँको टप अर्डर र मिडल अर्डर पुरा खत्तम भइसकेको थियो। तर यहाँ thanks Naren Sahu, जसले चाहिँ के भन्छ 54 जस्तो अर्जुन कुमार जस्तै लामो इनिङ खेले, लोअर अर्डरकै ब्याट्सम्यान भन्छु, 54 बल खेलेर उनी एक साइडमा 26 रन बनाए। त्यस्तै गरेर उनले राम्रो साथ दिए। अब अभिषेक तिवारीले पनि साथ दिए, साथै हाम्रो कप्तान के भन्छ हेमन्त धामीले पनि के भन्छ as a response I mean captain कप्तानी पारी खेले। उनले बलिङबाट पनि राम्रो इनिङ खेले भने, बलिङ गरे भने ब्याटिङबाट पनि उनले राम्रो इनिङ खेले। हेर्न सक्नुहुन्छ, त्यति 33 बलमा 22 रन बनाए। अब यो के भन्छ अलमोस्ट 9 विकेट झरिसकेको थियो, त मलाई लाग्छ अब झर्छ, अब झर्छ, अब झर्छ जस्तो फिल भइरहेको थियो। अब यदि के भन्छ अब क्लोज पनि भई टार्गेटको क्लोज आइसकेको थियो, तब पनि अलिकति डर लागिरहेको थियो कि अब लास्ट विकेट हो, जसरी पनि झर्न सक्छ। अब यहाँ हेर्नु देखाउन चाहन्छु, हेर्नु सक्नुहुन्छ फल अफ विकेट नेपालको 10 बलमा 10 रनमै फर्स्ट विकेट झरेको थियो भने 15 बलमा 15 रनमा सेकेन्ड, त्यसपछि 31मा थर्ड विकेट झरेको थियो भने 38 रनमा फोर्थ। हेर्न सक्नुहुन्छ, जब तपाईँलाई थाहा छ कि मलाई लो धेरै रन चेज गर्न छैन र मसँग 50 ओभर यानि 300 बल छ, जब 124 रन चेज गर्नको लागि तपाईँसँग 50 ओभर छ, मजाले आरामले खेल्नुहोस्, किन हतार गर्नुहुन्छ? त्यो आजकलको युवा ब्याट्सम्यानहरूलाई चाहिँ के भन्छ पुरा टी20को मुडमा छ, पुरा त्यस्तै नेपालको प्रिमियर लिग पनि चलिरहेको छ साइडमा, त्यो मुडमा छ। र मलाई लाग्छ कि यिनीहरूले चाहिँ अब ओडिआईमा चाहिँ एज अ ओडिआई जस्तो खेल्नुपर्छ भनेको कप्तान के भन्छ कोच शक्ति गोचनले सायद भनेका छैनन् होला कि शक्ति गोचनलाई पनि आफ्नो लुम्बिनी लायन्स म्याच हुनेवाला छ भोलिदेखि, चाँडै चाँडै ब्याक टु नेपाल फर्काउँ र उनीहरूलाई चाहिँ कोच गरौँ भनेर दिमाग चलिरहेको छ, I don't know. अब यस्तो फ्रस्ट्रेसन भयो, फ्रस्ट्रेसन फिल हुन्छ कि 124 रन पनि तपाईँले स्कोर चेज गर्नको लागि यति गाह्रो भइरहेको छ, त्यति 10-10वटा ब्याट्सम्यान लिएर। अनि तपाईँ के भन्छ हुन्छ, अफगानिस्तानको बलिङ पनि राम्रो थियो, तर जब तपाईँ चेज गर्न थाल्नुहुन्छ र तपाईँको लो स्कोर छ र तपाईँसँग यति धेरै बल बाँकी छ भने तपाईँ आफ्नो माइन्डसेट बनाउन सक्नुहुन्छ, राइट, कि मलाई कसरी कसरी अगाडि जानु छ भने। र टप अर्डर पनि हाम्रो आकाश त्रिपाठी, महेन्द्र यादव र अर्जुन कुमार त्यस्तो पनि कमजोर ब्याटर छैन कि अफगानिस्तानका बलर्सलाई खेल्न नसकोस् भनेर, तर केही त्यही सबै भगाभग आउट। त्यस्तै गरेर हेर्नु, अब यहाँ हेर्नु सक्नु 84 रनमा 8 विकेट झरेको थियो भने त्यसपछि 150 रनमा 9 विकेट, त्यसपछि 154, 150मा जब 9 विकेट झऱ्यो त्यसपछि लाग्यो कि अब एनी टाइम एनी मोमेन्टमा विकेट झर्छ। तर चाहिँ म thanks त्यो के भन्छ यो 19 र के भन्छ अर्को ब्याट्सम्यानको not out last 9 र 10 ब्याटरहरूलाई पनि भन्छु, हेमन्त र कप्तान हेमन्त धामी र 19लाई नै भन्छु कि के भन्छ 19ले 4 बल खेलेर 0 रन बनाए, तर चाहिँ धामीलाई कप्तानले साथ दिइरहेका थिए कि हेमन्त धामीले पनि भने कि म जसरी पनि फिनिस गर्छु यो गेमलाई, एटलिस्ट एउटा गेम भए पनि जितेर जान्छु यो एसिसी अन्डर 19 एसिया कपबाट। अब यहाँ हेर्न सक्नुहुन्छ यो पोइन्ट टेबल हो। ग्रुप बीमा के भन्छ नेपाल थियो भने श्रीलङ्का र बङ्गलादेश क्वालिफाई भइसकेको छ भने नेपाल एउटा तिनवटा म्याचमा एउटा म्याच जित्यो र दुईवटा म्याच हार्यो र के भन्छ 2 पोइन्ट लिएर मात्रै अगाडि बढ्न सकेन। त्यस्तै गरेर अफगानिस्तान आफ्नो तिनवटा म्याचमा तिनटै म्याच हार्यो। यसको मतलब कि अब नेपाल भोलि घर फर्किनेछ र अब नेपालका टिमहरू के भन्छ प्लेयरहरू वापस नेपाल प्रिमियर लिगमा लाग्नेछ र अलिकति रिल्याक्स फिल हुनेछ कि अब म के भन्छ नेपाल प्रिमियर लिगको चापमा वापस आउँ र म यो एसिया कप साइडमा राखौँ, फर्गेट गरौँ भनेर। सो अब रिल्याक्स फिल गरेको प्लेयरहरू पनि भन्छु रिल्याक्स फिल गरेका छन् भने शक्ति गोचन पनि रिल्याक्स फिल गरेका होलान् सायद, जहाँसम्म लाग्छ, राइट। तपाईँको के विचार छ कृपया तल कमेन्ट बक्समा लेखिदिनु होला र यदि भिडियो मन पऱ्यो भने भिडियो लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।